चाहिँ ठुलो समस्याबाट बाँच्यो। हस् त उम्सङ याक आइसक्यो होइन, साजाङ चाहिँ मलाई लिनु आइसक्यो। अगाडि नै डर देखाइसक्यो, यतिकै मोबाइल तेर्साएर हिँड्दा त रमाइलो लाग्यो। हेलो, welcome back to मेरो न्यू भ्लगमा। अनि आजको यात्रा खिमे टु उम्सङ याक र मैले चाहिँ सिट भेटिनँ, त्यही भएर भुइँमा बसेर मेरो यात्रा सुरु भइरहेछ। अनि म मात्रै होइन, यहाँ धेरैजना छन्, धेरैजना होइन, दुई तिनजना चार पाँचजना थियौँ हामी होइन। सबै यसरी बसेर चाहिँ जिनेङ याकबाट थेजानसम्मको मेरो यात्रा भुइँमै बसेर सुरु भयो है त गाइज। र म थेजङ याक चाहिँ 2 घन्टामा पुगेँ र मैले ट्रेन चेन्ज गरेर अहिले थेजानबाट उम्सङ जाँदैछु। यसमा चाहिँ मैले आफै भोइस हाल्न सकिनँ किनभने ट्रेनमा बोल्न मिल्दैन अनि अलिकति बोल्न मिल्दैन, त्यही भएर पनि फेरि बाहिरको साउन्डहरू पनि धेरै आउँछ नि त, अनि बोलिरहेकोमा त्यो बाहिरको साउन्डले आफ्नो साउन्ड त्यो भोइस नै बुझ्दैन के, त्यही भएर मैले भोइस अहिले लगाएको हो। गाह्रो छ, गाह्रो पनि छ र टाढो पनि छ। कहिले नहिँडेको ठाउँ, कहिले नगएको ठाउँ, हिँडेको होइन, कहिले नगएको ठाउँमा म पहिलोचोटि जाँदैछु, त्यो पनि ट्रेन चेन्ज गरेर गाइज। सरर ट्रेन हिँडिरहेको छ है, बाहिरको नजारा हेर्न सक्नुहुन्छ, क्या बबाल दामी छ। यसरी नै मेरो यात्रा सुरु भयो। I hope सब ठिक होस्, काम पनि राम्रो होस् भनेर सोचेर चाहिँ म हिँडिरहेको छु। बोल्न पनि मिल्दैन, त्यही भएर भिडियो बनाउँदै यसरी हिँडिरहेको छु बिना भोइस। मैले तपाईँहरूलाई त्यो बाहिरको नजारा देखाइराखेको है, तर खासै राम्रोसँगले आएन रहेछ। र यो चाहिँ कुन ठाउँ पुगेको थियौँ हामीहरू थाहा भएन। धेरै थेजानबाट यता चाहिँ उम्सङ आउनको लागि चाहिँ धेरै स्टेसनहरूमा है रोक्दै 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 आएको। अनि बल्ल म चाहिँ जुन ठाउँमा भनेको थिएँ नि त्यो ठाउँमा चाहिँ बल्ल पुगेको है उम्सङ याक चाहिँ। फाइनली उम्सङ याक आइपुग्यो। अब झरेर कति टाइम लाग्छ थाहा छैन, साजाङ आउँछ अरे लिनु, कल गर्छु म बाहिर निस्केर। लास्ट टाइम 4 घन्टा जस्तो भइसक्यो ट्रेनमा सफर गरेको। गाइज म चाहिँ उम्सङ याक आइसक्यो होइन, पानी परिरहेछ, देख्न सक्नुहुनेछ। थाहा छैन कति टाइम लाग्छ है। ट्रेन पनि हिँड्नु आँट्यो। थेजानदेखि चाहिँ 1 घन्टा आधी लाग्ने रहेछ समय है यहाँनिर आइपुग्न। गाइज होइन, छाता उडेर मलाई हेरिरहेको थियो को होला भनेको त साजाङ चाहिँ मलाई लिनु आइसकेछ होइन, पानी परिरहेछ। भिडियो बनाएको देखेर कराउँछ कि भन्ने डर। रहेछ। म चाहिँ गाडीमा चढिसकेँ है।
키가 몇이야, 키?
गन्तव्य सुरु। उहाँ चाहिँ हाम्रो साजाङनिम होइन अरे, फोजाङनिम अरे। म चाहिँ आइपुगिसक्यो होइन यो काम गर्ने ठाउँमा। बस्ने चाहिँ यो हो। कम्पनीहरू पनि सबै देखायो उता उता रहेछ, चारवटा कम्पनी रहेछ है। गाह्रो हुन्छ भन्छ होइन, सुरुमा तर्साइसक्यो मलाई त यहाँ फान्जाङनिमले। गाह्रो हुन्छ अरे, बल तागत धेरै हुनुपर्छ भन्छ। अनि अग्लो पनि मेरो अझै हाइट पुगेन भन्छ, अझै यो यहाँ काम गर्नलाई चाहिँ एकदमै अग्लो अग्लो चाहिन्छ अरे है। थाहा छैन यार के हुन्छ साथी हो, काम गर्नु सकिन्छ कि सकिँदैन होइन। पानी चाहिँ एकदमै परिरहेछ क्या, अझै पनि पानी रहने चाहिँ कुरै छैन यहाँनिर है। तनाव पो लाग्यो मलाई त, अगाडि नै डर देखाइसक्यो। एक दुई दिन गरेर टाक्सिन दिनुपर्छ जस्तो छ फेरि। एरिया चाहिँ यस्तो रहेछ होइन, पछाडि देख्न सक्नुहुन्छ। के हुन्छ अब 3:30 बजी यहाँनिर आउँछ अरे होइन। कामदारहरूको चाहिँ 3:30 बजी, 3 बजीबाट 3:30 बजीसम्म रेस्ट रहेछ, आधा घन्टा होइन। अनि यहाँ आउँछ, अब कुरा गर्छु। अब म चाहिँ चट्ट लाएर नुहाइधुवाइ गरेर बस्नु पर्यो। 8 बजीदेखिको हिँडाइ होइन, अनि 8, 8:30 भएको थियो होला म हिँड्दाखेरि। बल्ल यहाँ चाहिँ कति बजी, 2 नै बजिसकेको थियो होला। एकदमै टाढा रहेछ है हाम्रोबाट, म आएकोबाट चाहिँ होइन। त्यही हो, खै के हुन्छ यार, मलाई त धेरै तागत चाहिन्छ, काम गर्नु सक्छस् सक्छस् भन्दै बाटोबाट सोध्दै आएको छ। खै सक्दिनँ होला जस्तो लाग्नु थाल्यो यिनीहरूको कुरा सुनेर। अब हेरौँ। नजारा चाहिँ यस्तो छ होइन, लाइट अन। भित्रको नजारा यो चाहिँ किचन रहेछ है। अनि यता चाहिँ रुम बेड नै रहेछ होइन। अनि हिजो एकजना बहिनी चाहिँ गयो अरे, अनि त्यही भएर म यहाँ बस्नुपर्ने। अनि यहाँ एकजना छ अरे, एउटा रुममा चाहिँ दुई दुईजना बस्नुपर्ने रहेछ। रुमहरू त ठिकै छ, हामी पहिला बसेको भन्दा त राम्रो छ है। अब खै कस्तो हुन्छ काम चाहिँ, मलाई डर देखिसक्यो, डर लागिसक्यो। आफू फेरि भिडियो बनाउने मान्छे होइन, अब भिडियो बनाउनु पाउँदिनँ भन्ने पनि पिर छ फेरि है। के गर्ने गर्ने भयो, हेरौँ अब काम हेर्दै जाऊँ होइन। 2-3 दिन गर्ने हो, गर्छु जस्तो लाग्यो भने ठिकै छ, आफूलाई गाह्रो जस्तो भयो भने त गाह्रो भयो भए त गर्नु नगरौँ होला, हेरौँ अब है। गाइज होइन, म चाहिँ अब नयाँ कम्पनीमा आएर पनि है एकछिन रेस्ट गरेर पनि नुहाइसकेँ। अनि मैले अघि पनि देखाएको थिएँ भित्रबाट, यो चाहिँ बाहिरबाटको नजारा होइन। यहाँ चाहिँ म बस्छु एकजना साथीसँग, अनि ऊ त्यहाँनिर पनि दुईजना नेपाली छ, अनि ऊ पर चाहिँ एकजना छोरा मान्छे छ अरे होइन। अहिले चाहिँ उनीहरू ड्युटीमा छ। अनि यो चाहिँ हो अफिस होइन, अनि माथि माथि छ। यहाँनिर चाहिँ चारवटा कम्पनी छ है, चारवटा कम्पनी रहेछ। मलाई चाहिँ अघि नै देखाइसक्नु भएको, माथि पनि लगेर देखाउनु भयो। ऊ त्यहाँनिर पनि छ, अनि यो पनि हो होला, अनि ऊ पर छ, यो पनि हो, अनि ऊ तो उतो उतो कता कता छ। यहाँ चाहिँ एकजना छोरा मान्छे बस्नुहुन्छ नेपाली अरे, दुईजना बस्नुहुन्छ छोरी मान्छेहरू नेपाली। त्यहाँ चाहिँ मेरो रुम भइगयो होइन। अनि यस्तो नजारा हेर्नुहोस् यहाँको। यहाँनिर उमसाङ, ए के भन्छ उमसाङ, उमसाङमा को को हुनुहुन्छ कमेन्ट गर्नुहोला है। म नयाँ ठाउँ उमसाङमा आइसकेको छु आजबाट होइन। अनि देख्न सक्नुहुन्छ राम्रो रहेछ ठाउँ चाहिँ है। अब काम चाहिँ कस्तो छ होइन, ठाउँ पनि राम्रो लाग्यो, रुम पनि राम्रो लाग्यो होइन, साथीहरू पनि राम्रै छ होला है। अनि रुम पार्टनरसँग चाहिँ अघि भेटिसक्यो, गफ गरियो, राम्रो लाग्यो है। पहिलो भेटमा एकदम उहाँ पनि पुरै बोल्नुहुने रहेछ, म जस्तै के उहाँ पनि पुरा बोल्नुहुने रहेछ होइन, म जस्तै अब बोल्ने रहेछ, राम्रो रहेछ, बोल्नुहुने रहेछ एकदमै मजाले। अनि म पनि बोल्ने होइन, रुम पार्टनर पनि राम्रै छ। अब काम हेर्नु कस्तो छ। र यहाँ चाहिँ सिमसिमे पानी परिरहेको छ, मैले चाहिँ पानी नटेरिकन भिडियो बनाइराखेको छु कि यहाँनिर। अहिले यो पानीले मलाई ज्वरो पनि आउनु सक्छ होइन है। त्यहाँबाट चाहिँ म आएको है। अनि अब राम्रोसँगले यो भ्लगै हुनु पाइनँ कि, अब मलाई ल्याउनु आउनु भएको थियो नि त, अनि भिडियो बनाउनु कति डरसरी डरसरी बनाएँ कि। अब पहिलोचोटि त अलिकति भिडियो बनाउने बित्तिकै यसरी मोबाइल तेर्सायो भने उनीहरूको नजरमा पनि नराम्रो छाप बस्न सक्छ नि त होइन, यसले काम गर्छ र यो भिडियो बनाउने मान्छेले भने जस्तो हुन्छ। र मैले चाहिँ यति डराइ डराइ बनाएँ, तर खासै त्यस्तो चाहिँ केही गर्दैन रहेछ, भिडियो बनाउनु चाहिँ मिल्ने रहेछ। अब जे भए पनि यो कामको टाइम होइन नि त होइन। अनि यस्तो छ, यहाँ कलम काटेको छ। अनि यो हो अफिस है, यो चाहिँ यो कम्पनीको अफिस, यो कम्पनी होइन मेरो कम्पनी भनौँ न, म आइसकेपछि मेरो कम्पनी होइन। अनि नजारा यस्तो छ, कस्तो दामी देख्न सक्नुहुन्छ पछाडि पनि फुलको नजारा होइन। अनि त्यहाँ माथि पनि छ कम्पनी है, उतानिर छ दुईटा, यस्तो रहेछ नि त। मन पर्यो मन परेन उम्साङ भन्ने ठाउँ हो। उम्साङदेखि चाहिँ लगभग उम्साङबाट चाहिँ होइन गाडीमा आधा घन्टा जति चाहिँ लाग्ने रहेछ यहाँ आइपुग्नलाई। तपाईँहरू को को उम्साङमा हुनुहुन्छ भन्नुहोला। डाँडा काँडा रमाइलो छ है, तर रमाइलो चाहिँ छ। आज पहिलो दिनमा काम गरेपछि थाहा हुन्छ नि त होइन, यतिकै मोबाइल तेर्साएर हिँड्दा त रमाइलो लागिहाल्छ नि। ल अब म यहाँबाट फर्क्यौँ होला। अहिले फेरि मलाई चाहिँ गलेको छ, सुत्नु रेस्ट गर्नु भनिरहेको छु नि त नि। अनि म यसरी भिडियो बनाएर हिँडेँ भने त ए यसलाई त नथाक्ने रहेछ यो त भन्छ नि त फेरि। ल गाइज आजको भिडियो यतिसम्मै है। अनि तर पनि आजको भने जस्तै राम्रोसँगले चाहिँ बनाउनै पाइनँ कि फेरि। ए एउटा घटना तपाईँहरूलाई मैले त भन्नै बिर्सेछु, मैले साँच्चै अगाडि भनेको थिएँ है एउटा घटना चाहिँ के भने, म चाहिँ एकदम राम्रैसँगले आइपुगेँ है यहाँ चाहिँ। खिमेबाट म आएको हो नि त, टाढा चाहिँ लास्टै टाढा है, ट्रेनमा 4 घन्टा, 4 4.5 घन्टा त्यसो ट्रेनमा मात्रै होइन। अनि त्यसपछि ट्रेनबाट ओर्लेर उम्साङदेखि चाहिँ मलाई ल्याउनु आउनु भएको थियो, त्यहाँबाट आधा घन्टा जस्तो लाग्ने रहेछ। टोटल गर्दा 4.5 घन्टा खिमेबाट यहाँ आइपुग्नुलाई होइन। अनि के भयो भन्दाखेरि होइन, म चाहिँ खिमेबाट चाहिँ म हिँडेको हो नि त, अनि खिमेबाट चाहिँ म जिन्याङ याकबाट आएको हो क्या। अनि जिन्याङ याकमा चाहिँ के भयो भने यति ठुलो दुर्घटनाबाट चाहिँ म बाँचेँ भने, त्यस्तो एक्सिडेन्ट चोटपटकको चाहिँ होइन कि, के दुर्घटना भन्दाखेरि चाहिँ म जिन्याङ याक आइपुगेँ होइन ट्याक्सीमा होइन, ट्याक्सीबाट त्यहाँ सेल्टरबाट चाहिँ म ट्याक्सीमा जिन्याङ याकसम्म आइपुगेँ नि त। अनि ट्याक्सीबाट म ओर्लेँ, मैले मेरो एउटा लगेज चाहिँ लिएर आएको थिएँ नि त। अनि त्यो लगेज निकाल्दा चाहिँ मैले पर्स कहाँ राखेँ थाहा भएन है। पर्समा मेरो यो मोबाइल पनि छ, जुन चाहिँ यसमा चाहिँ मैले सिम पनि हालेको छु र मेरो सब एड्रेसहरू चाहिँ यही मोबाइलमा छ है। नयाँ चाहिँ मेरो ब्यागभित्र थियो, नयाँमा त सिम पनि छैन केही पनि छैन कि, एड्रेसहरू पनि यहीँ नम्बर, साउको नम्बर भयो होइन, सबै यहीँ छ कि यहाँको ठेगाना एड्रेसहरू पनि। अनि मैले चाहिँ त्यो पर्समा मोबाइल हालेर थाहा छैन, मलाई अहिले पनि थाहा छैन मैले त्यो पर्स कहाँ राखेको थिएँ है। अनि त्यतिकै हिँडेछु कि म त्यो लगेज पछाडिबाट डिक्कीबाट निकालेर चाहिँ लगेज लिएर हिँडेँ होइन। अलिक पर जाँदा अलिकति पर गएको थिएँ, अनि यस्तो मैले सम्झेँ कि अरे मेरो मोबाइल पर्स भनेर यसरी मैले हत्तपत्तै ब्यागमा हेरेँ होइन। अनि म यति तर्सेँ होइन, ट्याक्सी त गयो गयो, अब ट्याक्सी कुन हो कुन हो नम्बर पनि थाहा छैन ला भनेर म यस्तो धेरै नर्भस के भयो हो, यति धेरै डराएँ होइन। सब मेरो यहीँ छ, पैसा हरायो ठिकै छ, पैसा हराउँदा ठुलो कुरो भएन, यो मोबाइल हरायो भने त यहाँ त सब छ नि त होइन। मैले यो मोबाइलै हराइपठायो भने मैले कसरी कन्ट्याक्ट गरेर आउने यहाँ कम्पनीमा है, साथीभाइहरूलाई कसरी भन्ने, कसरी कन्ट्याक्ट गरेर आउने, कसरी, त्यो त पोसिबलै छैन नि त मोबाइल बिना, जुन चाहिँ यहाँ छ नि त सबै चिज। म त अनि तर्सेर के ट्याक्सी त सुइँ गएको, अनि यस्तो ला मेरो मोबाइल भनेर यस्तो फर्केर हेरेको त त्यो भुइँमा गिरेको थियो होला सायद पर्स, कि मैले भुइँमै राखेर लगेज निकालेँ थाहा भएन, मलाई अझै पनि याद छैन। अनि यस्तो फर्केर हेरेको त त्यहाँ एकजना बुढो बसिरहेको थियो, त्यो बुढोले चाहिँ मेरो पर्स टिपेर लिएको देखेँ कि। त्यसपछि त म त ब्याग त्यही भुइँमै बाटोमै के ब्याग र लगेज फ्याँकेर कुदेर गएँ नि। अन्त यो मेरो हो भनेर लिएर आएँ नि। हो भगवान्, कत्रो ठुलो दुर्घटना। तर मोबाइल हराएको थियो भने है, अब यहाँनिर केही थिएन भने पनि ठिकै थियो अब होइन, सबै यो मेरो नयाँ मोबाइलमा छ भन्नु, नयाँ मोबाइलमा केही छैन कि सिम पनि यहीँ छ। अनि म त बिजोक हुन्थेँ नि त, अनि यता न यता फेरि आज जसरी पनि कम्पनी पुग्नुपर्ने होइन। अनि त्यही भएर चाहिँ लास्टै के, किनभने मलाई चाहिँ बढी टेन्सन भइरहेको थियो कि अब त्यही हो, भिसा पनि सक्नु लागेको छ, अब काम पाउँदाखेरि म त्यो काममा पुगिनँ भने फेरि मेरो भिसा थप हुन्छ हुँदैन, यति धेरै प्रेसर छ नि। प्लस आमा पनि बिरामी छ होइन, आमा पनि बिरामी छ, अनि सबै चिजको चाहिँ उतो भएर टेन्सन भएर चाहिँ बिर्सिहाल्ने के, त्यो टेन्सन बढी भएर चाहिँ के गर्दैछु, कहाँ मोबाइल के राख्दैछु, त्यो सानो सानो कुराहरू चाहिँ यादै नहुने। त्यही भएर मलाई अहिलेसम्म याद गर्दा पनि त्यो पर्स मैले भुइँमा राखेको थिएन, न हातबाट छुटिएर झऱ्यो, थाहै छैन क्या। जे होस् मैले मेरो पर्स भेटेँ, मेरो मोबाइल भेटेँ होइन, र म सही सलामत आउँदाखेरि मलाई त्यस्तो केही गाह्रो भएन है। म ट्रेन टु ट्रेन चेन्ज गर्दै आएँ, अनि आउँदा मलाई केही समस्या भएन, तर मोबाइल झन्डै हरायो, त्यो चाहिँ ठुलो समस्याबाट बाँच्यो। हस् त, यति नै भन्ने थियो आजको घटना, अनि त्यही हो। See you soon guys, फेरि पनि म आउने छु। हस् त, बाई बाई।